कार्यक्रमहरूमा हिँडिरहेको नाताले नै होला, मैले पनि 9-10 वटा किताबहरू लेख्ने मौका पाएको छु। विशेष गरेर तामाङ संस्कृति र इतिहासका पुस्तकहरू लेखेकोले होला आज मैले यो एउटा सौभाग्य प्राप्त गरेको छु कि मेरा आत्मीय मित्र पासाङ मोक्तानजीको चाहिँ पुस्तकको चर्चा गर्न म यहाँ उभिरहेको छु। यसरी उभिएर बोलिरहँदा यहाँले के सम्झिनु पर्छ भनेदेखि मैले बोलेका कुराहरू यो एउटा सुझाव मात्र हो। एउटा रिसर्चरले, एउटा अनुसन्धानकर्ताले, एउटा लेखक भइसकेको मान्छेले, एउटा अनुसन्धानकर्ता भइसकेको नाताले र म तामाङ समाजभन्दा टाढा भएको होइन, टाढा बसेको नाताले, काठमाडौँमा जन्मे, काठमाडौँमै हुर्किएको नाताले त्यो एउटा लेम्यान जस्तो होइन कच्चा मान्छेले यो पुस्तक प्राप्त गर्यो भने उसले कस्तो पर्सेप्सनबाट हेर्छ भन्ने कुराको आधार लिएर म यहाँ पुस्तक समीक्षा गर्न उभिएको छु। यसलाई अन्यथा नमानिदिनु होला। र पुस्तक आजको सन्दर्भमा बोलिरहँदा सर्वप्रथम मेरा मित्र पासाङ मोक्तानको केही उहाँको व्यक्तित्वको कुरा अलिकति राख्नेछु, त्यसपछि पुस्तकको कुरो राख्नेछु र पुस्तकले राम्रो कुरा के दियो होइन, यसका सबल पक्षहरू के छन् र दुर्बल पक्षहरू के के छन् भनेर पनि राख्नेछु र अन्तमा यो पुस्तकमा यस्ता कुरा भइदिएका भए चाहिँ झन् यो पुस्तक गहकिलो हुनेछ भनेर अन्तिममा म आफ्नो भनाइलाई निचोडमा पुर्याउनेछु भनेर म कोसिस गर्दैछु। सर्वप्रथम पासाङ मोक्तानलाई मैले 2048 सालतिर नै जब उहाँले दाङ भन्ने सिनेमा फिल्मको दाङ होइन दाङ पुस्तक दाङ सिनेमाको सुरुवात गर्ने क्रममा नेपाल बार एसोसिएसनमा एउटा प्रोग्राम भएको थियो। त्यो क्रममा मैले उहाँलाई कथाकारको रूपमा र फिल्मको व्यवस्थापकको रूपमा मैले उहाँलाई भेटेको हुँ भन्ने मलाई लागेको छ। त्यसपछि उहाँ मेरो मित्रता हुँदै जाँदाखेरि पछि 2063 सालतिर मैले एउटा यही हलमा तामाङ डम्फु बाजाको सङ्गोष्ठी ठुलो कार्यक्रम गरेको थिएँ, 2-3 दिनको कार्यक्रम गरेको थिएँ। त्यो कार्यक्रमको क्रममा चाहिँ पासाङ मोक्तानजी र दावा वाङ्गेल मोक्तानजीलाई मैले विशेष अनुरोध गरेर यहाँ डम्फु बजाएर त्यो गीत गाइदिन र एउटा पेपर पनि प्रस्तुत गर्नको निमित्त मैले उहाँलाई अनुरोध गरेको थिएँ। उहाँहरूले त्यो अनुरोध गरेकोबाट चाहिँ उहाँहरू चाहिँ होइन अलि बढी तामाङ समाजमा थारबुङमो पत्रिका, कान्तिपुर पत्रिकाको कारणले उहाँ अझ उचाइमा, अझ उहाँहरूलाई यस क्षेत्रमा आउन अलिकति अघि बढेको जस्तो लागेको छ। त्यसै गरेर उहाँको कृतिलाई हेर्ने हो भने उहाँले थुप्रै क्यासेटहरू, वृत्तचित्रहरू लगायत थुप्रै कुराहरू दिइसक्नु भएको छ, श्रव्य दृश्यको माध्यमबाट। यसरी हेर्दाखेरि उहाँले तामाङ समाजको रूपान्तरण, तामाङ समाजलाई परिवर्तन गर्नलाई धेरै योगदान पुर्याइसक्नु भएको छ। त्यसमाने उहाँ आफैमा कृतज्ञ हुनुहुन्छ। हामीलाई भगवान् बुद्धले यो पृथ्वीमा तामाङ जातिको, तामाङ भाषाको निमित्त र संस्कृतिको निमित्त लागि पर्ने उहाँ हाम्रो गड गिफ्ट उपहार हो। यस मानेमा उहाँले आफ्नो दुःख पसिना आफ्नो परिवार नभनिकन निरन्तर लागि एउटा अथक योद्धाको रूपमा लागिरहनु भएको छ। यसरी हेर्दाखेरि उहाँलाई धन्यवाद त एकातिर दिनै पर्छ, त्यसमाथि अर्को गहन जिम्मेवारी लिएर हाम्रो सामु आइपुग्नु भएको छ। त्यो के हो भने पुस्तक लेखनको रूपमा पनि आजदेखि उहाँ पदार्पण गर्नुभएको छ। यसबारेमा पनि उहाँलाई बधाई दिन चाहन्छु। साथसाथै ताम्बा ज्ञान अध्ययन प्रतिष्ठान नेपालको पनि नयाँ संस्था पनि लिएर आउनुभएकोमा पनि उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छु। पुस्तक लेखक आफैमा गाह्रो कुरा हो। म आफैले 10वटा पुस्तक लेखिसकेँ, जहिले पनि मलाई गाह्रो लाग्छ। म पुस्तक लेख्छु, कन्टेन्टहरू डेभलप गर्छु, साथीलाई देखाउँछु होइन, गैर साथी गैर तामाङलाई देखाउँछु, तामाङलाई देखाउँछु, उसलाई देख्छु। किताब विमोचन भइसकेपछि नि मनमा ढुक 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 लाग्यो, तर यो किताबले के सन्देश दिन्छ, कस्तो दिन्छ भनेर मलाई एकदम अझै पनि डर लाग्यो। मेरो किताब पढेर कहीँ बिग्रियो कि भन्ने मलाई लागिरहेको छ। यस्तो गहन दायित्व बोकेर पासाङ मोक्तान मेरो ज्वाइँ साहब पनि हुनुहुन्छ, उहाँ आउनुभएकोमा उहाँलाई बधाई दिन चाहन्छु। र आजको पुस्तकको कुरा गर्ने हो भने आजको पुस्तकमा उहाँले ताम्बा रिमठिम पुस्तक जुन पुस्तक ल्याउनु भएको छ, आजदेखि सार्वजनिक गर्नुभएको छ।
गीत त सघाउनै छैन। आज नै इन्टेलेक्चुअल प्रोग्राम कहाँ गीत गाउनु।
मूलत यसमा 3वटा पार्टहरू उल्लेख गर्नुभएको छ। एउटा पहिलो खण्डमा उहाँले केङ दोर्जी पेङ दोर्जेसँग उहाँको एकदम निकट साइनो छ, उहाँलाई एकदम हृदयमा बसिरहेको छ पेङ दोर्जे। त्यसरी पेङ दोर्जेको कथालाई अगाडि बढाउनु भएको छ। त्यसै गरी साङ सेर्बेन चाहिँ कसरी उत्पत्ति भयो होइन, साङ सेर्बेन गर्न किन थालियो त भनेर त्यसको ब्याक स्टोरी पनि उहाँले लिएर आउनु भएको छ पहिलो खण्डमा भनेदेखि दोस्रो खण्डमा चाहिँ उहाँले चार धामका कुराहरू लिएर आउनु भएको छ होइन, चार धाम बिहाको कुराहरू लिएर आउनु भएको छ। यो आफैमा महत्त्वपूर्ण छ। ताम्बा भन्ने बित्तिकै बिहासँग जोडिएको कुराहरू छ नि त, त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण कुरा ल्याउनु भएको छ। अन्तिममा ताम्बा पनि विभिन्न प्रकारको हुँदो रहेछ भने मलाई त थाहा थिएन होइन, यो पुस्तकबाट पनि थप अध्ययन अनुसन्धानका कुराहरू ल्याइदिनु भएको छ। र यसरी समग्र रूपमा हेर्दाखेरि 344 भन्दा बढी, करिब करिब 250 पृष्ठमा महत्त्वपूर्ण कुराहरू नेपालीमा उहाँले ल्याउनु भएको छ। यसमा दुई तिनवटा फर्मुलाबाट उहाँले यो कुरा ल्याउनु भएको छ। एउटा के हो त भन्ने कुरा ल्याउनु भएको छ भने त्यसपछि यो कसरी गरिन्छ र यसलाई जस्टिफाई कसरी गरे हुन्छ भन्ने कुरा पनि भए भनेर पनि ल्याउनु भएको छ। भए भन्ने सन्दर्भमा चाहिँ उहाँले धेरै कुराहरू आफ्नो गीतको माध्यमबाट पुष्ट्याइ गर्ने प्रयास गर्नुभएको छ। यो नै यस कृतिको राम्रो कुरा हो भन्ने मलाई लागेको छ। यसो भनिरहँदा यसका सबल पक्षको कुरा यो भनिरहँदाखेरि अब पुस्तकको के अरे शीर्षकको आधारमा हेर्ने हो भने, म एउटा लेखकको नाताले भन्ने हो भने पुस्तकमा निम्न कुराहरू भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लागेको छ। जब हामी ताम्बाको कुरा गर्छौँ, बिहाको कुरा हो नि त, यो हाम्रो रुई प्रथाको कुरा हो, दौङ छेन्पोको कुरा हो, नौ माम नौ होइन नाम नौ बजैबाट सृष्टि भएको विभिन्न थरहरूको कुरा हो नि त। यी कुराहरू पनि आउनु पर्थ्यो भन्ने मलाई लागेको छ। यो कुराहरू किन छुट्यो मलाई थाहा छैन। पासाङ दोर्जे आफै लेखक हुनुहुन्छ, उहाँलाई पेङ दोर्जेसँग गाँसको पेङ दोर्जे र विवाह परम्परामा त्यस्तो म्याच भएको जस्तो चाहिँ मलाई लाग्दैन। त्यसकारण आगामी संस्करणमा यसलाई अलिकति सुधार, म गलत पनि हुन सक्छु। र धेरै कुराहरू किताबमा कस्ता कुराहरू छ भने जबरजस्ती एउटा कल्पना गरिएको छ, कथामा नि कल्पना गरिएको छ होइन, अरू कुरालाई पनि यो यस्तो ठोकुवा भनेर भन्ने कुराहरू छ। र संस्कृतिलाई धेरै ठाउँमा उहाँले व्याख्या गर्ने प्रयास गर्नुभएको छ। यो पनि आफैमा एउटा संस्कृतिलाई कसरी व्याख्या गर्ने, त्यसले ग्रहण गर्छ कि गर्दैन भन्ने छ। संस्कृति आफैमा पनि हजारौँ वर्षसम्म त्यो लेयर थप्दा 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 बनेको संस्कृति हो नि त होइन। चारतरङ भन्ने माने उहाँलाई छोएको छ, चर्तरङ भन्नेले छोएको छ र चर्तरङलाई पुस्याइ गर्दा गर्दै धेरै कुराहरू लस भएको छ। र महत्त्वपूर्ण कुरा चाहिँ यो पुस्तकको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लागेको छ भने उहाँले जुन गीत प्रस्तुतहरू गर्नु, ताम्बा भाइहरू, ताम्बाको राम्बाहरू जुन प्रस्तुत गर्नुभएको छ, सबै भाइहरूको चाहिँ नेपाली भावानुवाद गरिदिनु भएको भए यो किताब चाहिँ उत्कृष्ट होइन, माइल स्टोन किताब हुन्थ्यो। सन्तवीर लामाको जसरी ताम्बा काइतेनको बिक्री भएको थियो त्योभन्दा नि बढी यो बिक्री हुन्थ्यो। तर रह्यो के भने त्यहाँ उहाँलाई अल्छी लाएर हो कि सम्पादकलाई अल्छी लाएर हो कि कसलाई के लाएर हतार गरेर विमोचन भएर हो कि लन्सार भएर हो कि त्यो सबै गीतको भावानुवाद नगर्ने, नेपालीमा रूपान्तरण नभइदिँदाखेरि यसले एउटा ठुलो दर्शकहरू, ठुलो पाठकहरू, ठुलो रिसर्चरहरूलाई पनि हेल्पिङ ह्यान्डको रूपमा चाहिँ होइन चाहिँ काम गर्नलाई चाहिँ अलिकति ग्याप भएको जस्तो मलाई लागेको छ। त्यसो भनिरहँदा यो किताबमा कतै पनि स्रोत पनि देखिँदैन। यो गीत कोसँग लियो, कुन किताबको अध्ययन गरियो, कसको हो के हो भन्ने पनि देखिँदैन। त्यसकारण कम्तीमा पनि सन्तवीर लामाको सेबु सेमु र पछिल्लो कालखण्डमा अमृत योन्जनको चाहिँ ताम्बा दर्शन मात्र किताब हेरिदिएको भए यो एउटा बुक एउटा ट्र्याकमा आउँथ्यो। यो त विषयवस्तुमा आएको छ, फेरि गएको छ, फेरि आएको छ, फेरि गएको छ। त्यसकारण यी सबै कुरालाई मध्यनजर राख्ने हो भनेदेखि यो किताब चाहिँ आगामी संस्करण गर्नु, किताब त आगामी संस्करण गर्न सकिन्छ, त्यसकारण त्यसलाई मेन्सन गर्दै लग्न सकियो भने राम्रो हुन्थ्यो। र अन्तमा भूमिका लेख्नु भएको छ होइन, कसैले मन्तव्य लेख्नु भएको छ, चन्द्रमामा दाग भनिदिनु भएको छ, कसैले त्रुटि छ भनेर भन्नु, यो भन्ने होइन। जब पाण्डुलिपि हामी जस्ता होइन आदिवासी जनजातिहरूले पुस्तक लेखिरहेका छौँ, उहाँको हातमा पुगिसकेपछि के के कुरा पुगेन त कन्टेन्टमा, त्यो कुरा पनि भनी भइदिएको भए राम्रो हुन्थ्यो। हुनसक्छ यी कुराहरू मेरो आँखाले मात्र देखेको कुरा हो। जेसुकै भए पनि पुस्तकले एउटा गीती साहित्यको माध्यमबाट, रामाको माध्यमबाट यो चारधाम संस्कृतिलाई महत्त्वपूर्ण कुरा छ। अझ छुटेको कुरा त अर्को एउटा भन्न बिर्सेछ। मुख्य कुरा चाहिँ ताम्बाको कुरा गरेपछि यो किताबमा चाहिँ रुई परम्पराको कतै धेरै उल्लेख छैन। चारधाम र चर्तमको कुरामा उल्लेख छ। र ताम्बाले विवाह गरिसकेपछि जुन शपथ पाउँछ नि त, होइन? शपथ पाउने बेला आजदेखि बेहुला बेहुली भयो भनेर जुन आजदेखि मेरो श्रीमती यस्तो लुगा लगाएर आउला, होइन, गोठमा लाएर छोटो लुगा लगाएर आउला, कस्तो नराम्री भन्ने सम्झिनु हुँदैन भनेर जुन जीवन दर्शन छ नि, बुढालाई पनि अब गोठालो भएर आउला यस्तो उस्तो भनेर जुन वचनबद्ध गरेर एउटा करारमा ल्याएर नयाँ जीवनको सुरुवात गर्ने जुन परम्परा छ, त्यो कुरालाई पनि त्यति भ्यालुका साथ नराखेको हुनाले यी कुनै कमी कमजोरीहरूलाई चाहिँ आगामी संस्करणमा सुधार हुने सक्ने सम्भावना पनि छ। त्यसकारण यसमा गरिदिनु भयो भने राम्रो हुनेछ भनेर मलाई जुन पुस्तकको समीक्षा गर्ने जुन मौका दिनुभयो, त्यसमा धन्यवाद गर्दै बिदा हुन्छु। लासो।